म भन्छु तपाई दृढ बन्नुहोस्, तपाई दृढ बन्नुहोस्, तर हटवादी कहिले पनि नबन्नुहोस्। बहादुरीपन तपाई जति सक्नुहुन्छ देखाउनुहोस्, तर कहिले पनि तपाईले आफ्नो बहादुरीमा हतार गरेर चाहिँ अगाडि नबढ्नुहोस्। दयावान बन्नुहोस्, तर दयावानको साथसाथमा कमजोर पनि आफै बन्दै चाहिँ कहिले पनि नजानुहोस्। दया गर्नुहोस् अरूप्रति, तर कसैले तपाईँलाई कमजोर नदेखुन्। दृढ बन्नुहोस् तर जिद्दी हटवादी होइन। बहादुरी देखाउनुहोस् तर हतार नगर्नुहोस्। दयावान बन्नुहोस् तर तपाई कहिले पनि कमजोर नबन्नुहोस्। मौन रहने गर्नुहोस् तर दम्भी नबन्नुहोस्। चतुर बन्नुहोस्, बाठो हुनुपर्छ जिन्दगीमा। हरेक चिजहरू प्राप्त गर्नुको लागि बाठोपन हुनुपर्छ, चतुर हुनुपर्छ। तर तपाईले बाठोपन देखाउँदैमा, चतुर बन्दैमा कसैलाई धोका दिने खालको चतुराई तपाई नदेखाउनुहोस्। अरूलाई धोका दिएर केही पनि तपाईलाई प्राप्त हुनेवाला छैन। तपाई कर्म गर्दै जानुहोस्, कार्य गर्दै जानुहोस्, हरेक कुरामा तपाई सिन्सियर हुनुहोस् हैन। हरेक कुरामा चाहिँ तपाई राम्रो काम गर्नुहोस्, तर लापरवाही जिन्दगीमा कहिले पनि नगर्नुहोस् भनिन्छ। स्वाभिमान बन्नुहोस् तर कायर र डर छिरुवा नबन्नुहोस् आफ्नो स्वाभिमानका लागि। यस्तै रहेको छ। न्याय गर्नुहोस्, बदलाको भावना नराख्नुहोस् भनिन्छ। वास्तवमा संसारमा सुखी हुने हो भने अनुहारमा सदा प्रसन्नता तपाईमा हुनुपर्छ, अनुहारमा सदा मुस्कान हुनुपर्छ। तपाईको मुस्कानले नि संसारलाई जित्न सक्छ। अरूलाई सम्मान गर्नुहोस्, तपाईलाई पनि स्वयं त्यो फर्केर आउँछ, सम्मान प्राप्त हुन्छ। आजको भिडियो यस्तै यस्तैसँग रिलेटेड रहनेछ। जुन म ओपनिङमा भन्छु त्यही अनुसारको हाम्रो स्टोरी पनि रहनेछ। अरूलाई सम्मान गर्नुहोस्, अनुहारमा सदा प्रसन्नता र मुस्कान राख्नुहोस्। अरूलाई सम्मान गर्नुभयो भने यहाँलाई पनि सम्मान प्राप्त हुनेछ। अरूलाई सुख दिनुभयो भने सुखै प्राप्त हुनेछ, अरूलाई दुःख दिनुभयो भने दुःखै प्राप्त हुन्छ। त्यो पनि त्यत्तिकै होइन, डबल बढेर आउनेछ। यस्तै रहेको छ। आफ्नो आमा बुबा र गुरुको सदैव सेवा गर्नुहोस्। आफ्नो धरती माताको, आफ्नो देशको, आफ्नो माटोको, आफ्नो रगतको भनिन्छ नि, माया गर्नु आवश्यक हुन्छ र यो गर्नु पनि पर्छ। स्वर्णिम शुभ प्रभात, नमस्कार यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। शुभ बिहानी, स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको व्यवसायमा तपाईँको प्रजिता फेरि पनि अर्को एउटा शुभ बिहानीका साथमा आइसकेको छु। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात, गुड मर्निङ नेपाली। यहाँहरू सबैजनालाई विश्वको जुनसुकै कुनामा छरिएर रहनु भए पनि सबै नेपालीलाई मेरो तर्फबाट नमन, नमस्ते, गुड मर्निङ। आउनुहोस्, जागौँ एकैछिन, केही रमाइलो गरौँ। जहाँसुकैबाट मलाई हेर्दै हुनुहुन्छ सबैजनालाई मेरो तर्फबाट धेरै धेरै माया। चिसो चिसो मौसम छ झापातिरको, अरू सबै ठिकठाक छ। यहाँहरूको के छ हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला, सन्चैको कामना गर्छु। osnepal.com हेर्दै हुनुहुन्छ। अमेरिकाको क्यालिफोर्नियामा यसको मुख्य कार्यालय, नेपालको सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिता स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको व्यवसायमा यहाँहरूकै राशिफलको सङ्केत र सम्भावनाका साथमा जीवन उपयोगी हाम्रा केही रमाइला कुराकानी हुने गर्छन्। एउटा भिखारी बाटोमा सधैँ भिख माग्दो रहेछ। जगन्नाथ अधिकारी के प्रश्न सोध्नु भएको छ खै, मैले देखिनँ प्रश्न है। प्रश्न फेरि पठाउनु होला, के रहेछ म हेर्छु। एउटा भिखारी सधैँ बाटोमा बसेर भिख माग्दो रहेछ अनि एउटा व्यापारी त्यो बाटोबाट हिँड्दै रहेछ र व्यापारीसँग उसले भिख माग्दो रहेछ। व्यापारीलाई आफ्नै प्रब्लम, आफ्नै समस्या होइन हुन्छ नि, मान्छेलाई दिक्क लाग्दो रहेछ। कहिले भिखारीलाई गाली गरेर जाँदो रहेछ नदिकन होइन, आफ्नो बिजनेसको रिस चाहिँ उसले भिखारीमाथि देखाउँदो रहेछ। अनि कहिले कुट्दो रहेछ, कहिले ठेल्दो रहेछ। अनि भिखारीले चाहिँ जहिले पनि एउटै जवाब दिँदो रहेछ, प्रभुले तिम्रा सारा दुःखलाई माफ गरिदिनुहोस्, तिम्रा सारा पापलाई भगवानले क्षमा गरिदिउन् भनेर भिखारीले माग्दो रहेछ। र एक दिन त पुरा टेन्सनमा एकदम धेरै कामको थकानले आएको रहेछ व्यापारी। अनि बाटोमा फेरि भिखारीले भिख माग्दै गएछ। हजुर भिख दिनुहोस् न, 10 रुपियाँ दिनुहोस् न भन्दै माग्दाखेरि उसले चाहिँ रिसले यस्तो ठेलेको, भिखारी गएर नालीमा लडेछ, सबै हिलै मैलो भयो। अनि निस्क्यो बल्ल बल्ल लौरो टेकेर बाहिर निस्क्यो। अनि फेरि भनेछ, भगवान्ले तिम्रा सारा पापलाई क्षमा गरिदिउन्। त्यसपछि ऊ आफ्नो बाटो लागेछ। अनि यसो व्यापारीले सोचेछ, अरे बाबा, यसलाई मैले कुटेँ, कराएँ, आज त हुँदा हुँदा यसलाई मैले नालामै फ्यालिदिएँ, यो पुरै भिजेर ल पक्कै भिजेर निस्क्यो, यसलाई दुःख पनि होला, तर पनि यसले मलाई गाली गरेन, यसले मलाई त्यही भन्यो कि प्रभुले मलाई क्षमा गरिदिउन्, यसको पछाडि के रिजन छ त, यो भिखारी को रहेछ भनेर उसको पछि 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 लाग्यो है। दिनभरि काम सकेर भिखारीले भिख माग्दा कसैले दिएनन्।
तर उसले सबैजनालाई एउटै कुरा भनिरहन्थ्यो, भगवानले तिम्रा सबै पापलाई क्षमा गरिदिउन्, त्यही मात्र भन्थ्यो उसले सबैलाई। अन्तिममा ऊ भिखारी बस्ने घरमा गयो, त्यहाँ बुढी एकजना मान्छे बाहिर कुरेर आफ्नो बुढालाई कुरेर बसिरहेको रहेछन्। अनि ए हजुर के ल्याउनु भयो भनेर हतार पतार बुढी आएपछि बुढीले भनिन्। अनि बुढाले एउटा बटुका देखाए, त्यहाँ रोटीको एउटा टुक्रा मात्रै थियो। अनि बुढीले भनिन् यति मात्रै मिल्यो हजुर, केही मिलेन भन्दाखेरि उसले भन्यो कि अह केही पनि मिलेन, मान्छेले मलाई कुटे, गाली गरे, खेदाए, मलाई दिएनन्, भिख माग्दा पनि दिएनन्, अरूलाई त दिन्थे मलाई त दिँदा पनि दिएनन्, तर पनि मैले सबैलाई एउटै कुरा भनेर आएँ कि प्रभुले तिमीहरूका पापलाई क्षमा गरिदिउन्। तिमीलाई थाहा छ नि मेरी प्यारी श्रीमती, कुनै समय तिमी र म अत्यन्तै धनी थियौँ। भिखारीले भन्न सुरु गरे है, तिमीलाई थाहा छ नि मेरी प्यारी, कुनै समय तिमी र म अत्यन्तै धनी थियौँ, कत्रो ठुलो घर थियो हाम्रो, छोराछोरी थिए, भने जस्तो घर सम्पत्ति, भने जस्तो ऐस आराम थियो, तर हामीसँग जति पैसा भए पनि हामीले दान कहिले पनि गरेनौँ। बाटोमा बस्ने भिखारीलाई थाहा छ एक दिन तिमीले र मैले कुटेको, बाटोमा माग्न आउँदा तिमी रक्सीले मातिएकी थियौ, म पनि मातिएको थिएँ। अनि बाटोमा भिखारीले हामीसँग भिख माग्दा त्यसलाई हामीले एक झापड कुटेका थियौँ, नदीमा चाहिँ नालामा ढकेल दिएकी थियौ नि तिमीले, थाहा छ तिमीलाई? हो, त्यतिखेर त्यो भिखारीले भनेको थियो नि, तिमीहरूको पापको बदला भगवानले तिमीहरूलाई यही जुनीमा दिनेछन्। त्यही भिखारीले भनेको थियो पापको बदला तिमीहरूलाई दिनेछन्। हाम्रो व्यापारमा घाटा लाग्यो, सारा सम्पत्ति सिद्धियो, छोराछोरीले हामीलाई हेरेनन्, लगेर फ्यालिदिए वृद्धाश्रममा, वृद्धाश्रमबाट पनि हामी निस्केर हिँड्नु पर्यो। आज यो अवस्थामा छौँ, भिख मागेर खाइरहेछौँ, तर पनि कसैले दिँदैनन्। कुनै दिन मलाई त्यो भिखारीले भनेको थियो कि तेरो पापको बदला भगवानले दिनेछन्, त्यसको श्राप लागेर म यो अवस्थामा भए, म चाहन्न कि मलाई ठेलेर त्यही नालीमा फ्यालिदिने मान्छेहरूको मेरो जस्तो अवस्था होस्, कसैलाई पनि त्यो नहोस्। त्यही भएर म भगवानले तिमीहरूको पाप क्षमा गरिदिउन् भनेर मागिरहेको छु, कसैलाई श्राप पनि दिइरहेको छैन। जिन्दगीमा जे दिन्छौ त्यही फर्केर आउँछ। घृणा देऊ घृणा फर्केर आउँछ, माया देऊ माया डब्लिएर आउँछ, प्रेम र स्नेहबाट प्रेम र स्नेह नि फर्केर आउँछ। जे दिनुहुन्छ त्यही आउँछ। सेवाको भावनाले 10 रुपियाँ दिनुहुन्छ, फर्केर 100 रुपियाँ आउँछ। नो डाउट, it's call जिन्दगी। जिन्दगी हो, असलियतमा यही हो लाइफ। तपाई कस्तो तरिकाले जिन्दगी व्यतीत गर्दै हुनुहुन्छ? यहाँ त जिन्दगी जिउनुहुन्छ हजुर, आँखा छलेर चट्ट खैनी चुरोट खाँदै हुनुहोला, आमाले देखेकी छैनन्। क्यान्टिनमा, कलेजको क्यान्टिनमा गएर चट्ट दुई सर्को उडाएर आउँछु। अनि कतिले त हाततिर घोप्दै हुनुहुन्छ होइन, दिनभरि बाबुआमाले कत्रो ठुलो सपना देखेर सिन्चित गरेको तपाईँको ज्यानलाई एउटा सुईमा घोप्दै हुनुहुन्छ तपाईँ। प्रेमका नाममा दिउँसै रासलीला रचाउँदै हिँड्नुहुन्छ तपाईँ, माया पिरतीका नाममा जवानी सार्दै हिँड्नुहुन्छ तपाईँ। तपाईँको आमाको, तपाईँको बुबाको, तपाईँको घर परिवारको इज्जतलाई दिन दहाडै बेच्दै हिँड्दैछौँ हामी भनेपछि परिवर्तन हुनु आवश्यक छ, हरेक कुराको लिमिटेसन हुनु आवश्यक छ। तर जस्तो गर्नुहुन्छ यहाँले छल्दै सोच्नुहुन्छ होला कसैले देखेको छैन, हिसाब किताब त यहाँ होइन माथि हुन्छ। परमपिता परम ब्रह्मा परम परमेश्वर तपाईँका आफ्ना इष्टदेव, तपाईँका देवका देव कोही त छन् त्यहाँ जसले अन्याय र न्यायको तराजुमा तपाईँलाई जोखिरहेका छन्। के गर्दै हुनुहुन्छ तपाईँले हेरिरहेका छन्। कसैलाई 10 रुपियाँ दान दिँदा फेसबुक र इन्टरनेटमा छाउनु पर्दैन हजुर, मैले दान दिएँ भनेर दिन दहाडै प्रदर्शन गर्नु पर्दैन, माथिबाट सबै हिसाब किताब हुन्छ। जे गर्नुहुन्छ यहाँबाट गर्नुहोस्, यो तपाईँको एभ्रिथिङ हो। सोच्नुहोस् पनि यसकै, सुन्नुहोस् पनि यसकै, गर्नुहोस् पनि यहीँबाट। यहाँलाई अनुरोध गर्न चाहन्छु, आफ्नो माता शिशुलाई 9 महिनासम्म गर्भमा राखेर यस धरतीमा जन्म दिन्छन्, प्रेम करुणा ममता र वात्सल्य दिएर हुर्काउँछिन्, 10 धारा दुध चुसाएर हुर्काउँछिन्, 9 महिना गर्भमा बोकेकी हुन्छन्। तब तपाईँ काखमा आउनुहुन्छ, जबसम्म आफ्नो प्राण उड्दैन तबसम्म तपाईँलाई हृदयमा सजाएर राखेकी हुन्छन्। भनिन्छ माता पिताको चरणमा नै चार धाम रहेको छ। त्यही भएर माता पिता र गुरुलाई सदैव सम्मान गर्नुहोस्। गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देवो महेश्वर गुरु र साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। त्यसैले सद्गुरुको छनौट गर्नुहोस्, गुरु।
गुरुबाट ज्ञान लिनुहोस्, त्यहाँभन्दा बडो आनन्द अरू काहीँ पनि तपाईले प्राप्त हुँदैन। एकपटक ज्ञान लिएर त हेर्नुहोस्, एकपटक गुरुलाई आफ्नो हृदय सुम्पेर त हेर्नुहोस्, एकपटक अर्काको लागि दिएर त हेर्नुहोस्, एकपटक अर्काको लागि सेवाको भाव सोचेर त हेर्नुहोस्, जिन्दगी त फुलै फुलको मौसम जस्तै हुन्छ। यहाँले चाहनुभए जस्तै हुन्छ। यहाँलाई अरू कुनै ह्याप्पिनेस, अरू कुनै चिजले यहाँलाई प्रसन्न राख्न सक्दैन जति तपाईँ अरूको सेवामा आफ्नो हृदयलाई समर्पण गर्नुहुन्छ। बाचा गर्छु म, जस्तो सुकै तपाईँको मानसिक, तपाईँको शरीरको पीडा, मनको पीडालाई निको बनाउँछ सेवाको भावनाले। सदैव सेवाको भावना राख्नुहोस्। त्यसैले म यहाँलाई यही आग्रह गर्न चाहन्छु, पवित्र विचारहरूको प्रवाह गरौँ। पवित्र विचारहरूको प्रवाह नै जिन्दगी हो म भन्ने गर्छु। जीवन हो विचारको प्रवाहको विघटन नै मृत्यु हो भनिन्छ। त्यसैले सद्विचार प्रवाह गर्नुहोस् आफ्नो हृदयमा। विचारहरूको पवित्रता नै नैतिकता, आध्यात्मिकता र मानवता हुने गर्छ। सद्विचार र सद्भावनाले नै जीवनलाई श्रृङ्गार्ने काम गर्छ। विचारहरूको पवित्रता नै अहिंसा र सात्यात एउटा चाहिँ महाव्रत पनि मानिन्छ। विचारहरूको पवित्रता नै जिन्दगी मानिन्छ। त्यसैले सद्विचार गरौँ, सद्भावना राखौँ, सदाचारको भावना राखौँ, सद्गुण यहाँमा विकास होस्। यही चाहिँ यहाँहरू सबैजनालाई धेरै धेरै आग्रह र शुभकामना सहित हामी राशिफलतर्फ लाग्न चाहन्छौँ। यहाँहरू सबैलाई हृदयदेखि नै नमन। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित सुपुष्पित बिहानी, स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको व्यवसायमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउँदै ओएसनेपालको फेसबुक लाइभ पेजमा फेरि पनि एकपटक हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। राशिफल आउँछ जान्छ, राशिफलको संकेत र सम्भावना आफ्नै ठाउँमा छ। जीवनलाई बदल्नको लागि हृदयमा प्रेमको, स्नेहको, सद्विचारको ज्वाला दन्किनुपर्छ। म यहाँलाई यही आग्रह गर्दै आउनुहोस्, आजको पञ्चाङ्गतर्फ लाग्नेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूका म्यासेज म हेरिरहेको छु र हजुरहरूको म्यासेजहरू पनि म रिड आउट गर्नेछु एकैछिनपछि। आजको पञ्चाङ्ग श्री सूर्य दक्षिणायन हेमन्त ऋतु विरोधकृत नाम संवत्सर श्री साके 1940 विक्रम सम्वत 2075 साल पुष महिनाको 1 गते आइतबार, नेपाल सम्वत 1139 तिथलाथ्य तदनुसार सन् 2018 डिसेम्बर महिनाको 16 तारिक शुक्ल पक्ष नवमी तिथि राति 3:21 सम्म, त्यसोपरान्त दशमी तिथि उत्तर भद्र नक्षत्र राति 12:03 सम्म, त्यसोपरान्त रेवती नक्षत्र, व्याघात योग बाल अवकरण आनन्दीमा स्थिर योग, सूर्य वृश्चिक राशिमा, चन्द्रमा मीन राशिमा। उत्तरतिरको यात्रा आज हजुरहरूको लागि शुभ रहनेछ। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ आज समग्रमा उत्तरतिरको यात्रा सबैको लागि फलदायी रहनेछ। पहिलो राशि मेष राशि। राशिफल ओएसनेपालका लागि पण्डित श्रीकण्ठ सुराचार्यले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको छ। आउनुहोस् राशिफलतर्फ लागौँ। पहिलो राशि मेष राशि। आफन्तसँग आस्था र विश्वास घट्नेछ। कुनै क्षेत्रमा पनि जबरजस्ती नगर्नुहोला। बढी महत्वाकांक्षी योजना अगाडि बढाउँदा नोक्सान धेरै बेहोर्नु पर्ने अवस्था आउन सक्छ। अनावश्यक काममा समय खर्च हुनेछ। श्रमको मूल्य गुमाउने अवस्था आउन सक्छ। मिथ्या आरोप लाग्न सक्छ। सतर्क रहनुहोला। आजको दिन कुनै पनि क्षेत्रमा लगानी नबढाउनु उचित हुनेछ। मेष राशि। दोस्रो राशि वृष राशि। समय अनुकूल नै देखिन्छ। कार्य लगनशीलता घट्ने छैन। विश्वासको भरमा काम हुनेछ। बौद्धिक व्यक्तित्वबाट सहयोग सहानुभूति मिल्नेछ। व्यापार व्यवसायबाट आय बढ्नेछ। घरमा पारिवारिक जमघट बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। दुर्जनहरू आफै बाटो लाग्नेछन्। सहयोगी सहकार्यका लागि आज अगाडि आउनेछन् हजुरको लागि। तेस्रो राशि मिथुन राशि। आर्थिक क्षेत्र बाहेक अन्य क्षेत्र राम्रै देखिन्छ। सहज र सरल विधिबाट कार्य सम्पादन हुनेछ। कार्यसँग चाहिँ व्यस्तता बढ्नेछ। व्यापार व्यवसायमा सुधारका संकेत देखा परेका छन्। राजनैतिक गतिविधि बढ्ने देखिन्छ। बाह्य व्यक्तिको भर नपर्नुहोला। आयको केही हिस्सा मनोरञ्जनमा खर्च हुनेछ। उधारो प्रस्ताव आउन सक्छ। विश्वास नगर्नुहोला। मिथुन राशि। चौथो राशि कर्कट राशि। समय सुधारोन्मुख देखिन्छ। लगनशीलता बढाउनुहोला। कामले गति लिनेछ। आजको दिन बाह्य कुरामा बढी ध्यान जान सक्छ, जसका कारण उपलब्धि गुमाउने अवस्था पनि आउन सक्छ। हेलचेक्राइ नगर्नुहोला। राजनैतिक हतियार प्रयोग गरेर काम गर्ने सपना नदेख्नुहोला। पढाइ लेखाइमा प्रगति हुनेछ। पारिवारिक समस्याबाट पूर्ण मुक्ति मिल्ने छैन आजको दिन कर्कट राशि।
पाँचौं राशि सिंह राशि, बाधा अवरोधको सामना गर्नुपर्नेछ। शरीरमा रोग व्याधिको प्रकोप बढ्नेछ। नयाँ क्षेत्रमा लगानी गर्ने अवस्था रहने छैन। कसैलाई दिएको धन डुब्न सक्छ। अरूको आशा र भरोसामा बस्दा अवसर गुम्नेछन्। गलत विचारको शिकार हुनुहोला। व्यापार व्यवसायमा गिरावट आउनेछ। प्रतिष्ठामा आँच आउन सक्छ आजको दिन सिंह राशि। छैटौं राशि कन्या राशि, समयमा गरेका अधिकांश काम सफल हुनेछन्। व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। आफन्तको सहयोग सहानुभूति मिल्नेछ। हेलचेक्राइ नगरी कार्ययोजना अगाडि बढाउनुहोला। विदेश यात्राको सम्भावना नकार्न सकिन्न। प्रेम प्रस्ताव आउनेछ भने दाम्पत्य जीवनमा सुखानुभूति यहाँलाई प्राप्त हुनेछ कन्या राशि। पालो तुला राशिको, सहजता देखिँदैन। प्रतिस्पर्धा गरेर अगाडि बढ्नुहोला। केही उपलब्धि हात लाग्नेछन्। अरूले गरिदिने छन् होइन, आफ्ना समस्या आफैले समाधान गर्नुपर्ने देखिन्छ। परिश्रमको अन्तिम प्रतिफल मिठो निस्कनेछ। खेलाडीको लागि दिन अनुकूल देखिन्छ। साझेदारी काममा लगानी नगर्नुहोला। अस्थिरतालाई आजको दिन त्याग्नु राम्रो हुनेछ हजुरको लागि। पालो वृश्चिक राशिको, सन्तुलनमा कायम गर्नुहोला। आफूमा भएको ऊर्जाको प्रयोग गर्न सके उपलब्धि हात लाग्नेछ। कर्म प्राप्तिको लागि जमेर नै लाग्नुपर्ने देखिन्छ। व्यापार व्यवसायबाट अल्प लाभ हुनेछ। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। राज्यसँग सम्बन्धित काम बिस्तारै अगाडि बढाउनुहोला। अर्थ अभावको महसुस हुनेछ आजको दिन हजुरको लागि। धनु राशि, आर्थिक अवस्था कमजोर हुँदा काम गर्न गाह्रो हुनेछ। ऋणमा काम गर्नुपर्ने अवस्था आउनेछन्। इज्जत प्रतिष्ठामा आँच आउन सक्छ। सतर्क भएर अगाडि बढ्नुहोला। व्यापार व्यवसायबाट उचित लाभ लिन सकिने छैन। पारिवारिक समस्या बढ्नेछन्। फाइदा लुट्न खोज्ने कम हुने छैनन्। सङ्कट मोचन हुने देखिन्न। आजको दिन हजुरको लागि यस्तै रहेको छ। मकर राशि, महत्वाकांक्षी योजना अगाडि बढाउँदा एकपटक सोचेर मात्र अगाडि बढाउनुहोला। अस्थिरतामा जोड नदिनुहोला। समयमा गरेका काम सफल हुनेछन्। व्यापार व्यवसायबाट आयार्जन राम्रै हुनेछ। पारिवारिक सहयोगमा उपलब्धि हात लाग्नेछ। बाहिरी व्यक्तित्वसँग साझेदारी गरेर काम नगर्नुहोला। ऋण लगानी आजको दिन नगर्नु राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशि, महत्व मध्यम खालको दिन रहेको छ। लगनशील भई काम गर्नुभयो भने आफ्नो मिसनमा पुग्न सक्नुहुनेछ, नत्र बीचमा नै रोकिनुहुनेछ। अरूको कुरामा विश्वास नगर्नुहोला। धन आफन्त मान्छे भए नदिँदा राम्रो हुनेछ। नोकरीबाट सन्तुष्टि त्यति मिल्ने छैन। निर्माण व्यवसायबाट सामान्य लाभ हुनेछ। बोलीको कदर आजको दिन हजुरलाई कम हुनेछ। कुम्भ राशि। अन्तिम राशि मीन राशि। दिन अनुकूल देखिन्छ। भोजभतेर सभा सम्मेलनमा भाग लिने अवसर मिल्नेछ। समयमा परिश्रमपूर्वक गरेका काम सफल हुनेछन्। दाम्पत्य जीवन सामान्य सुख मिल्नेछ। सामाजिक उचाइ बढ्नेछ। पराक्रम घट्ने छैन। व्यापार व्यवसायबाट आयार्जन सन्तोषजनक होला। पढाइ लेखाइमा थोरै ध्यान जानेछ। सहयोग सहानुभूति मिल्नेछ। आजको दिन हजुरको लागि यस्तै रहेको छ। राशिफलको सङ्केत र सम्भावना सकियो। राशिफलले जिन्दगीमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारै जीवन परिवर्तन गर्न सकिन्छ। आफ्नै ठाउँमा रहेको छ राशिफल। राशिफल सँगसँगै जिन्दगीलाई परिवर्तन गर्नको लागि सत्कर्म, सद्विचार। मैले सुरुमै भनेको छु आज पवित्र विचार प्रवाह नै जीवन हो। विचारहरूको विघटन नै मृत्यु हो। त्यसैले सद्विचारलाई प्रवाह गर्नुहोस्। विचारहरूलाई विघटन गर्ने होइन, विचार सदैव प्रवाह गर्नुपर्छ। विचारहरूको पवित्रता नै अहिंसा र आध्यात्मवाद हो, मानवतावाद हो, महानता हो। म यहाँलाई भन्ने गर्छु, विचारहरूको अपवित्रता नै हिंसा, अन्याय, अत्याचार होइन। कुविचार विचारहरूको चाहिँ गलत विचारहरू नै हो नि त होइन। विचारहरूको अपवित्र अथवा अपवित्र विचारले नै हिंसा हुन्छ, बलात्कार हुन्छ, जघन्य अपराध हुन्छ, चोर जन्मिन्छन्, डाका जन्मिन्छन्, फटाहा जन्मिन्छन्। किनकि अपवित्र विचारहरूको परिणाम हो भने सद्विचारहरूको परिणाम नै जिन्दगी हो। पवित्र विचारहरूको प्रवाह नै पवित्र व्यक्तित्व हो होइन। आहार, तपाईँको विचार तपाईँको आहारमा पनि भर पर्छ। तपाईँले खाने भोजनमा अत्यन्तै पिरो, अत्यन्तै अमिलो, जाँड, रक्सी, चुरोट, खैनी खाने व्यक्तिहरूको विचार पनि अपवित्र हुन्छ। उनीहरूको पनि सोचाइमा शरीर सँगसँगै आहार विहारले पनि हाम्रो शरीरलाई, हाम्रो भावनालाई चेन्जेस गर्छ। मांसहरू ज्यादा खाँदा पनि मान्छे अहिले पशु बन्नुको कारण पशु खाएर पनि हो अलिकति त होइन। हामी जे खान्छौँ त्यही अनुसारको बुद्धि नहुने हो। पशुलाई मारेर खाइरहेका छौँ त बुद्धि पनि भ्रष्ट र पशुको जस्तै बनिरहेको छ। माछा मासु नखानुस् यहाँ हो म भन्दिनँ कसैलाई पनि। आफ्नो विचार हो, आफ्नो मन हो, आफ्नो हृदयले जे भन्छ त्यही तपाईँले ग्रहण गर्ने हो। मैले खा भनेर खाने, नखा भनेर नखाने पनि होइन। तर पशुलाई खाएर पशु जस्तै व्यवहार गर्न थालेका छौँ कलियुगका हामी मानवहरूले। किनकि जस्तो आहार त्यस्तै बुद्धि हुन्छ। पवित्र आहारले पवित्र बुद्धि दिन्छ। त्यसैले खाना पनि पवित्र हुनु आवश्यक छ। तपाईँले खाने खाना पनि पवित्र हुनु आवश्यक छ।
शरीरमा रोग पनि त अपवित्र। हामीलाई जाँड रक्सी खाँदै चुरोट सुर्ती माछा मासु, माछामा अलिकति राम्रै कुराहरू हुन्छ भनिन्छ, आफ्नै ठाउँमा छ होइन, मासुहरू होइन, अब राम्रो छैन नि त। तपाईँ ब्रोइलर कुखुराहरू 2 महिनामा रेडी भएको हुन्छ, त्यो कति धेरै इफेक्टिभ औषधि हालेर त्यसलाई बढाएको हुन्छ होला भन्नुहोस् त। बजारमा पाउने ती चाहिँ केमिकलयुक्त खाना तरकारीहरू जुन छ विषादीयुक्त, त्यस्तै त विषादीयुक्त कुखुरा खाइरहनु भएको छ हजुरले। ब्रोइलर कुखुरा त विषादीयुक्त कुखुरा नै हो होइन। यहाँले चाहिँ विचार गर्नुपर्छ, जस्तो आहार विहार त्यस्तै विचार हुन्छ। त्यही भएर आहार विहारमा पनि थोरै केयरिङ गर्नुहोला। Thank you so much. यहाँहरू सबैजनालाई धेरै धेरै आभार, धेरै धेरै धन्यवाद। राशिफलको सङ्केत र सम्भावना छौँ हामी। आउनुहोस् एकैछिन म यहाँहरूको म्यासेजहरू हेर्दैछु। धेरै धेरै धन्यवाद। जगन्नाथ अधिकारीजीले हामी दुईजना जति बेला पनि झगडा हुन्छ बुढाबुढीमा, यसको समाधान के होला भनेर भन्नुभएको छ जगन्नाथ अधिकारीजी। श्रीमान श्रीमती बीचको झगडा परालको आगो सामान्य हो, हरेक घरमा झै झगडा हुन्छ। तर के कारणले झगडा हुन्छ तपाईँको घरमा? रिजन त हुन्छ। या तपाईँको श्रीमती धेरै बोल्नुहुन्छ, या तपाईँ धेरै बोल्नुहुन्छ, या घरमा कमाइ छैन। श्रीमान श्रीमती बीच घरमा पैसा भएन भने आउने इन्कम सोर्स कम भएपछि सरी, माया पनि झ्यालको भेन्टिलेसन खोजी खोजी बाहिर भाग्छ अरे कि पैसा अलिकति भएन भने। पैसा कमाउनुपर्छ होइन, पैसा आफ्नै ठाउँमा छ, दुईजना मिलेर पैसा कमाउनुहोस्, आएको इन्कमहरू सेभ गर्नुहोस्। अब नर्मल छ, एकजना बोलेपछि एकजना चुप्प लाग्नु नै सबैभन्दा ठुलो औषधि हो है। रिजन कारण हुनुपर्छ नि त, कारणलाई खोज्नुहोस्, त्यसपछि समाधानको बाटो लाग्नुहोस्। तपाईँको श्रीमतीको लागि कराउँदै गर्छ नि, चुप्प लागेर एकछिन बस्दिनुहोस् न, के फरक पर्छ। लेडिजहरू त्यसै पनि अलिक धेरै कराउनुहुन्छ होइन। अनिल जोड धन्यवाद छ यहाँलाई। छेबीलाल मिन्ज हुनुहुन्छ, देवी प्रसाद जी मिक्लाजुङ पाँचथर हाल कुवेतबाट भन्नुभएको छ, विकेन लिम्बू, लकी रमेश थापा, रुद्रप्रसाद तिमसिना, सुकराज लिम्बू, खड्ग खत्री, छेत्री मिलन सिंह, जगन्नाथ अधिकारी, युवराज नेउपाने, देव पौडेल हुनुहुन्छ, चक्रबहादुर साई ठकुरी, प्रकाश मायालु, ललित विशी, प्रकाश अनुराग, विश्वास लामा तमु, हेमराज खड्का, अमर बहादुर हुनुहुन्छ, इन्द्र बहादुर जी हुनुहुन्छ, सी जनला लेख्नु भएको छ। काइलो पौडेल हुनुहुन्छ भने हाम्रो सायरा राईले म्यासेज गर्दै हुनुहुन्छ, परशुराम खनाल, अर्जुन लम्स्याल, नव गौतम हुनुहुन्छ, मेनुका भण्डारी, त्यस्तै गरेर धनु पङ्गेनी हुनुहुन्छ, अमृता रामदाम, धन्यवाद छ। निरौला रमेश, दिनेश राजपुत, राम धामी, बिन्दास छेत्री, शेरबहादुर गुरधामी, रमेश थापा, किरण माझी, चिरञ्जीवी शर्मा, टीकाराम मगर, तिलाराम गहिरे, अनिल ओड, लाल कार्की, ओम मगर, जगन्नाथ अधिकारी, त्यस्तै गरेर अस्मी डिभी लेख्नु भएको छ, राजकुमार किसान बागलुङ, भुवन ठकुरी, रुद्राली थापा, दिलीराम धमला, रोशन राई, गजेन्द्र बहादुर आयर हुनुहुन्छ, यमराज राणा मगर, राणा ओबी राणा हुनुहुन्छ, हरिशरण सिमखडा, विनोद श्रेष्ठ, राजभाइ होस्ती, आस्था बहादुर श्रेष्ठ, हाम्रो राज कुमार विकास खटुवाल, ज्ञानराज अस्मी, झापा गोर्खे, दीपक राजवंशी, प्रेम कुमार गर्ज मगर, श्याम विके, केशा कृष्ण लालजी हुनुहुन्छ, सन्तोष भूषाल, कोसिस गिरी, पेरिज प्रजापति हुनुहुन्छ, ललित विशी, हिरालाल तामाङ, गुरुङ याम, लोकेन्द्र शाह, रोशन यादव, छविलाल ओली, ताराप्रसाद उप्रेती, भरत कुँवर, पुष्पा श्रेष्ठ, मायालु कुमार अर्जुन, त्यस्तै गरेर हाम्रो चन्द्रसिंह नायक हुनुहुन्छ, गोपाल थापा, सरगम लामा, कृष्ण दुलाल, गणेश खड्का, राज गोविन्द, धेरैले म्यासेज गर्दै हुनुहुन्छ। Thank you so much. यहाँहरूको म्यासेजको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। महादेव बोहरा छेत्री नमस्ते दिदी भनेर लेख्दै हुनुहुन्छ। कृष्णदेव यादव, हाम्रो अस्मी डिभी धन्यवाद छ। प्रकाश तामाङ दोङ दिप बान्तबा, प्रेम प्रसाद अधिकारी, खगेन्द्र तिमसिना खुमन हुनुहुन्छ, माया खरेल, ईश्वर आचार्य, ईश्वरी आचार्य। टाउको दुखेको होइन, यो स्टाइल हो कि। धन्यवाद छ यहाँहरूलाई। Thank you so much. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद म टक्राउन चाहन्छु। Suresh Rana, good morning to you too.
आजको लागि निर्धारित समयले नेटो काट्यो है हजुर। मैले पनि बिदा लिएर जाने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको सदैव म आशा गर्छु। कार्यक्रम मनपर्नेले लाइक तथा सेयर गरिदिनु होला, जस्तो लागे पनि कमेन्ट्स गर्नुहोला। 24 घण्टा अनलाइन न्युजको लागि ओएसनेपाल.com हेर्नुहोला। बीचबीचमा आउने एडहरूलाई क्लिक गरेर आफ्नो हौसला, हाम्रो हौसला बढाइदिनु होला। 24 घण्टा अनलाइन न्युजको लागि ओएसनेपाल.com हेर्नुहोला। जतिले कार्यक्रम हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, लाइक गर्दै हुनुहुन्छ, सेयर गर्दै हुनुहुन्छ, कमेन्ट्स गर्दै हुनुहुन्छ, I love you all। मेरो तर्फबाट एकदमै धेरै माया यहाँलाई समर्पण गर्न चाहेँ मैले। र आजको लागि भने प्रजिता पनि बिदा चाहन्छु। यो त हाम्रो यो स्टाइल हो कि ईश्वरीजी, कता मलाई टाउको दुखिरहेको छ भन्नुभएको। यो हाम्रो पुष्पन दाईले पनि यस्तै लाउनुहुन्छ नि। पुष्पन दाईको कन्सर्ट हाम्रो एकल साँझ रहेको थियो, मजा आएको थियो। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर, यहाँदेखि उता त भोइस पनि पुग्नु पर्यो नि होइन, फर्केर स्वदेश आओ। एकदमै पर्फेक्ट सिङ्गर हाम्रो पुष्पन दाई, I love you दाई। धेरै राष्ट्रियताको गीत गाउनुहुन्छ उहाँले होइन, एकदम मलाई गर्व लाग्छ दाई। यो अरू तपाईँहरू धेरैले त भोइस अफ नेपालबाट चिन्नुभयो होला होइन, हामीले त दाईलाई धेरै पहिलादेखि चिनेको। दाई दमकमा हामीले धेरै अगाडि पनि एकदमै ठुलो रकम दिएर उहाँको प्रोग्रामको लागि हामीले इन्भाइट गराएको थियौँ लायन्स क्लब अफ दमकबाट। उहाँलाई हामीले 1 लाख पैसा दिएर बोलाएको थियो र उहाँको एकल साँझमा इन्जोय गरेका थियौँ, रमाइलो गरेका थियौँ। दाई एकदमै पर्फेक्ट सिङ्गर हो होइन, कस्तो राम्रो राम्रो गीत गाउनुहुन्छ होइन। के थियो अर्को गीत पनि एकदम राम्रो थियो नि उहाँको, के अरे, बाबुको जुङ्गो बन्दकी राखेर, बाबुको जुङ्गो बन्दकी राखेको, आमाको गुन्यु चोली फाटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। कहिले पनि नबिर्सनु, बाबुले जुङ्गो बन्दगी राखेको, आमाको गुन्यु चोलो फाटेको सदैव यहाँले याद गर्नुहोला। Okay, thank you so much। आजको लागि तपाईँकी प्रजिता पनि बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। फेरि फेरि अन्य कार्यक्रममा रमाइलो भेटघाट हुनेछ। I love you all, thank you so much। आफ्नो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।